पहिला ढुङ्गा पल्टाइदियौँ र उनीहरू भाग्न बाध्य भए। दक्षिणतिरका साथीले पनि हान्नुभयो, उत्तरतिरका साथीले पनि हान्नुभयो। हामीलाई एकैपटक फायरिङ भइसकेपछि भीषण फायर भयो।
एकैपटक फायरिङ भयो।
उनीहरूले पुरै आफूसँग भएका गोलीहरूका खोकाहरू पनि सबै सकिएको ठाउँ ठाउँमा देखियो।
उनले पनि हाने।
उनले त थुप्रै हाने, थुप्रै हाने।
हो।
उनीहरू चाहिँ अप्ठ्यारो अवस्थामा परे, उनीहरूको भागाभाग भयो।
साथीहरू यता आउनु हान्नुभयो तपाईँहरूले पनि।
हाम्रो योजनामा परिसक्यौँ नि, सी आकारको घेरामा परेकै हो। परेपछि हामीले योजना बनायौँ र उसलाई शाही सेनाको फोर्सलाई हामीले चाहिँ तहस नहस मात्रै गराएनौँ कि तिनीहरूको धुलो पर्यो।
लखेट्दै जानुभयो।
कतिको दूरीको हिसाबले कतिको नजिक हुनुहुन्थ्यो तपाईँहरू?
हामीले चाहिँ उतातिरकोलाई हान्ने भयौँ, उत्तरकाले पनि उतातिरका पाखामा भाग्नेलाई हानेपछि उनीहरू खोलातिर भागे, कतिपय त्यहीँ ढले मरे।
उनीहरू बिचमा परे।
त्यसरी दोहोरो भिन्न पो हाम्रो
त्यसपछि तपाईँहरू त्यो लेकबाट चाहिँ लखट्दै झार्नुभयो।
लगत्तै झारे, ओह्रालो झऱ्यौँ, उनको सब झोला झाम्री सबै खोस्यौँ हामीले, हतियार पनि खोस्यौँ, सब फाल्दै गए, हात पनि उठाए, तिनलाई सबै चाहिँ उ गऱ्यौँ, जे जे गर्नुपर्ने थियो सबै गऱ्यौँ।
रेडियो नेपाल र बीबीसीबाट समाचार चाहिँ लिस्नेको लेकमा कृष्णबहादुर महरा, पासाङ लगायतका सबै कमान्डरहरू शाही सेनाको घेराबन्दीमा परेका छन्, हजारौँजना मरेका छन् भन्ने खालको समाचार है।
त्यो त गलत, त्यो रियल गलत हो।
त्यो सुन्नुभयो होला तपाईँहरूले पनि।
यो हामी हुइछौँ, प्रत्यक्षदर्शी हामी हुइछौँ, लड्ने मान्छे हामी हुइछौँ।
हो।
तर हामी चाहिँ रोल्पातिर जाँदैछौँ। योजना चाहिँ गाइँ गुइँ सल्लाह चाहिँ प्युठान कब्जा गर्ने भन्ने सुन्या थियो, सदरमुकाम र चाहिँ ब्रिगेड घोषणा हुने कुरो थियो।
हो, सदरमुकाम कब्जा गर्ने भन्ने थियो है। हजुर।
पछि
कतिको सङ्ख्यामा जानुभयो यहाँबाट? हामी यात्राबाट सुरु गरौँ।
हाम्रो टिम त लगभग हाम्रो टिममा मात्रै, हाम्रो डी कम्पनीमा मात्रै 200-300 जनाको टिम थियो।
ए
अनि सबै टिम मिलेर गएको हो।
है,
हाम्रो चाहिँ लगभग 2500-2600 सेना थियो त्यो आसपासमा, त्यो फर्मेसनमा।
त्यो वरिपरि।
यताबाट कालीबहादुरको टिम पनि गएको थियो सल्यानबाट होइन।
हो।
हामी मारीचौर हुँदै चाहिँ हामी माथि गएका हौँ होइन।
कति दिन अगाडिदेखि तपाईँहरू लिस्नेमा हुनुहुन्थ्यो?
लिस्नेमा त हामी एकै दिन बास बस्यो र मेसेज खोलामा खाइयो।
हजुर।
त्यसपछि साँझ हामी चाहिँ फेरि बाटो माथितिर गइयो, माथिल्लो लिस्नेतिर, जो लिस्नेको पहाड छ त्योदेखि डाँडामा भएर गइसकेपछि सल्लेको एउटा डमार जस्तो छ, त्योदेखि तल थोरै गाउँहरू छन्।
हजुर। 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 हजुर।
भिरेन्द्र कहाँनिर भयो?
भिरन्त त तलको गाउँदेखि यतातिर डाँडामा उतातिर शाही सेनाहरू आइसकेका थिए, युनिफाइड कमान्ड भन्थे के त्यो रोल्पाका सेनाहरू।
हजुर। हजुर। बिहान कति बजीतिर हो सर यो?
बिहान होइन, लगभग उनीहरू त राति पनि ट्विन्च मोटरले हानेको छ। हामी पनि अब 15-16 जना 15-16 जना गरेर अब सेन्ट्री पोस्ट बनाएर बस्यौँ, ड्युटी गऱ्यौँ, सबै चाहिँ सक्रिय भएर रातभरि सुतेनौँ। नसुतेपछि अब चाहिँ जसरी भए पनि तयारी अवस्थामा रहनु, जतिखेर पनि जे पनि हुनसक्छ भनेर कमान्डरहरूले सूचना गर्नुभयो। हामीलाई विवेक छेत्री सरले सबै कोच गर्नुभएको थियो र पछि चाहिँ उनीहरू उतातिरको डाँडामा त्यहाँ चाहिँ मेच चलाएको थियो शाही सेनाले र यो युनिफाइड कमान्ड भन्छ त्यतिखेर, के अपरेसन भन्छ, काहीँ अपरेसन कि के अपरेसन भन्थ्यो, जङ्गल सर्च अपरेसन कि काहीँ अपरेसन भन्थ्यो त्यतिखेर।
ए ए हो।
त्यो अपरेसनमा आएको थियो र हाम्रो चाहिँ खोजी गर्न।
हो।
पछि हाम्रो पार्टीले के गर्यो भने योजना बनायो, जनमुक्ति सेनाले योजना बनायो, पार्टीले योजना बनायो। तल खोलामा मेस थियो, त्यहाँबाट खानासाना खाएर आफ्ना
झोला चुम्ली हतियार गट्टा लेगट्टा
झोली हतियारहरू सबै बोकेर हामी चाहिँ सल्लेको घारीमा थियौँ। हामी उत्तरतिर 20 ठिक चाहिँ 20 ठिक भागमा हामी थियौँ। दक्षिणतिर अर्को टिम गएको थियो, खोलातिर दक्षिणको डाँडामा। उनीहरू ओह्रालो झरिसकेपछि धेरैजसो ओह्रालो झरेर आड्डा उकालो आउने बेला हाम्रो पार्टीले योजना बनाएअनुसार भिरन्त भयो। हामीले थुप्रै चाहिँ ढुङ्गाको एम्बुज बनाएको थियौँ।
फायरिङ भयो। ए
पहिला ढुङ्गा पल्टाइदियौँ र उनीहरू भाग्न बाध्य भए। दक्षिणतिरका साथीले पनि हान्नुभयो, उत्तरतिरका साथीले पनि हान्नुभयो। हामीलाई एकैपटक फायरिङ भइसकेपछि भीषण फायर भयो।
एकैपटक फायरिङ भयो।
उनीहरूले पुरै आफूसँग भएका गोलीहरूका खोकाहरू पनि सबै सकिएको ठाउँ ठाउँमा देखियो।
उनले पनि हाने।
उनले त थुप्रै हाने, थुप्रै हाने।
हो।
उनीहरू चाहिँ अप्ठ्यारो अवस्थामा परे, उनीहरूको भागाभाग भयो।
साथीहरू यता आउनु हान्नुभयो तपाईँहरूले पनि।
हाम्रो योजनामा परिसक्यौँ नि, सी आकारको घेरामा परेकै हो। परेपछि हामीले योजना बनायौँ र उसलाई शाही सेनाको फोर्सलाई हामीले चाहिँ तहस नहस मात्रै गराएनौँ कि तिनीहरूको धुलो पर्यो।
लखेट्दै जानुभयो।
कतिको दूरीको हिसाबले कतिको नजिक हुनुहुन्थ्यो तपाईँहरू?
हामी त नजिकै अब लगभग 25-30 मिटर नजिकै पनि आइसकेको थियो। पछि उक्लिन खोजेको थियो, हामीले ढुङ्गाले हानेर, गोली धेरै थिएनन् हामीसँग, 40-50 राउन्ड गोली छ, बचाउनु पर्छ, गन्या गोली हान्ने भन्छ पार्टीले। पछि अब त्यही हो, हाम्रो डाङका चौधरीले आफ्नो थारू भाषाबाट क्रासन गरेका छौँ, हान ठोक भनेका छौँ, अनि ढुङ्गा पल्टा ठोक भनेका छौँ, अनि उनीहरूको चान्सै भएन, अनि भाग्न बाध्य भए।
ढुङ्गा मुढा
उतातिरका दक्षिणतिरका टिमले चाहिँ
हाने उनले गोलीपटक
यता हाम्रो पाखातिर हान्दै, हामीले चाहिँ उतातिरकोलाई हान्ने भयौँ।
उनीहरू बिचमा परे।
उत्तरकाले पनि उतातिरका पाखामा भाग्नेलाई हानेपछि उनीहरू खोलातिर भागे, कतिपय त्यहीँ ढले मरे। त्यसरी दोहोरो भिन्न पो हाम्रो दुई तिनजना साथीहरूको शहादत पनि भयो, घाइते पनि भए। मलाई पनि मर्या छ कि भन्थे, तारा मर्यो भन्थे, तर म बाँचेकै थिएँ। त्यो म बाँचेकै थिएँ। पछि मेच चलिसकेपछि उवाको जङ्गलमा मलाई देखे, मेच चलेपछि मलाई देखे साथीहरू, कहाँ होला तारा, हाम्रो दाङको तारा त छँदै हुनुहुन्छ भनेर भने हुन्।
तारा भन्दा को कसको साथ भएर छ?
तारा भनेको एकजना फेरि तुलसीपुरतिरको तारा थिए, चौधरी नै थिए, त्यहाँको शहादत भयो।
ए तारा चौधरी नै है? ए हजुर। त्यो लिस्नेको लेकमा 15-20 मिनट यति धेरै फायरिङ भयो कि रुखको हाँगाहरू पनि चुडेर टाउकोमा खस्थ्यो भन्ने खालको सुनिन्छ नि है।
उनीहरूले त अब ट्विन्च मोर्टर पनि थुप्रै हानेकै हुन्, उनीहरूसँग साधन थुप्रै थियो होइन।
फायरिङ निकै भयो। ए हो
हामीसँग त्यति अब थुप्रै साधन हामीसँग हुन्न थियो, हामीसँग न्यून मात्रामा हुन्थ्यो।
हजुर
हामीले जति पनि कब्जा गरेर लगेका गोलीहरू पनि सबै साथीहरूसँग बाँटेर चलाउँथ्यौँ।
हो
नजिक आइसकेपछि अब एसएमजीले हान्ने भन्ने हुन्थ्यो, नत्र हामीसँग चाहिँ मैले चाहिँ 303 राइफल समातेको थिएँ।
हजुर।
अब गन्या गोली हान्ने भनेपछि अब नजिक आएपछि ठ्याक्कै पारेपछि हान्ने भन्ने हुन्थ्यो। मेरो एकजना गाउँको कुमार भन्ने उसलाई पनि लागेको थियो गोली,
ए गोली लाग्यो है।
हातमा लागेको थियो, यहाँ पाखुरामा लागेको थियो, पछि छिरेर गयो, पछि उसलाई ड्रेसिङ भयो।
हजुर। त्यसपछि तपाईँहरूले त्यो लेकबाट चाहिँ लखट्दै झार्नुभयो।
लगत्तै झाऱ्यो, ओह्रालो झऱ्यौँ, उनको सब झोला झाम्री सबै खोस्यौँ हामीले, हतियार पनि खोस्यौँ, सब फाल्दै गए, हात पनि उठाए, तिनलाई सबै चाहिँ उ गऱ्यौँ, जे जे गर्नुपर्ने थियो सबै गऱ्यौँ। कोही हेलिकप्टर त साँझ राति मात्रै आयो,
हेलिकप्टर आएको होइन? हेलिकप्टर
ए हजुर।
त्यतिखेर आएन। पछि रातभरि हेलिकप्टर आउने बखतमा हाम्रो पार्टीले योजना बनायो, अब यो ठाउँ छोडेर जानुपर्छ भनेर।
सबै केन्द्रित हुनुभयो?
त्यो सर्च गरिसकेपछि पुरै सर्च भयो, सबै टिमको कमान्डरहरू सबै जङ्गल सर्च गरेर हतियार सतियार खोज तलास गरेर उनीहरू भागाभाग भए, बिजोग भयो। अनि हामी त्यो हतियार पनि केही आयो होइन, कति 55-56 वटा हतियार आयो भन्ने गोलीकट्ठा त उनले लगभग सकिसकेका थिए के।
हजुर। ए ए
पछि हतियार आइसकेपछि हामी केही अब शक्तिशाली बन्यौँ, उनीहरू चाहिँ डराएर भागे होइन, ज्यान बचाउन भागे, गाउँ गाउँमा भागे, कता जङ्गलमा भागे, हराए भन्थे।
हजुर।
पछि हामी उत्तरतिर हाम्रो
घाइतेहरू कति हुनुहुन्थ्यो सर तपाईँहरूतिर लगभग?
7 जना जति घाइते भए हुन्।
ए
हुन त गोली धेरैजनालाई लाग्यो, 7 जना गम्भीर बोक्ने घाइते थिए।
तर अलिक गम्भीर चाहिँ? हजुर।
त्यो घाइते बोकेर आफ्नो साथीहरूलाई बोकेर हामी चाहिँ उत्तरतिर लाग्यौँ।
त्यो लिस्नेको लेकभरि माओवादीको लास थियो भन्ने सुनिन्छ, त्यो होइन?
त्यो गलत, त्यो उतिखेर चाहिँ त्यहाँको प्रचारले, त्यहाँको शाही सेनाको प्रचारले चाहिँ नेपाल सरकार, पहिलाको शाही सेना वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकारले चाहिँ वाहेतमा हल्ला छिट्याएको थियो, त्यो गलत थियो,
त्यति बेलामा रेडियो नेपालको समाचार अहिले पनि छ होला। त्यति बेलामा रेडियो नेपाल र बिबिसीबाट समाचार चाहिँ लिस्नेको लेकमा कृष्णबहादुर महरा पासाङ लगायतका सबै कमान्डरहरू शाही सेनाको घेराबन्दीमा परेका छन्, हजारौँजना मरेका छन् भन्ने खालको समाचार है।
त्यो त गलत, त्यो रियल गलत हो।
त्यो सुन्नुभयो होला तपाईँहरूले पनि।
यो हामी हुँ छौँ, प्रत्यक्षदर्शी हामी हुँ छौँ, लड्ने मान्छे हामी हुँ छौँ।
हो।
लड्ने मान्छे हुँ भइसकेपछि उसले गलत हावामा चाहिँ उसले प्रचार गर्थ्यो, उसले चाहिँ अरूको मनोबल गिराउन पठ उसले प्रचार गर्थ्यो।
त्यस्तो गलत समाचारहरू सुन्दै गर्दाखेरि तपाईँहरू कस्तो लाग्थ्यो? तपाईँहरू पनि अब सुन्नुहुन्थ्यो?
हामी त सिधै हामी सानो रेडियो बोक्या हुन्थ्यौँ, सानो रेडियो चाहिँ एफएम रेडियो बोक्या हुन्थ्यौँ, डाँडामा लाग्थ्यो हेर्नुहोस्, इन्डियाको रेडियो पनि लाग्थ्यो हामीसँग।
ए समाचार पनि सुन्नुहुन्थ्यो, हाँसो लाग्थ्यो होला।
रेडियो सुन्दाखेरि हामीलाई रेडियो पट्क्यौँ जस्तो पनि लाग्थ्यो, हामीलाई वाक्क लाग्थ्यो। हाम्रो लिस्ने पछि हामी चाहिँ गाम गयौँ, गाम लिस्ने रातारात हामी छोडेर डाम्रीको जङ्गलमा बिहान भयो हाम्रो।
हो। अब त्यहाँ लिस्ने चाहिँ तपाईँहरू छोड्नुभयो त्यसपछि?
डाम्रीको जङ्गलमा बिहान भइसकेपछि त्यहाँ चाहिँ ब्रिगेड घोषणा गर्ने कार्यक्रम प्रचण्ड पनि आउने कुरो थियो। पछि प्रचण्ड पनि त्यहाँ आइसक्नु भएको थियो। पछि उहाँसँग सबैसँग भेटघाट भएन, अब सुरक्षित ठाउँमा जाने भन्ने कुरो भइसकेपछि प्युठान र रोल्पाको सिमाना पाङ भन्ने ठाउँमा बस्यौँ।
हजुर।
पाङमा बसेपछि पुरै
त्यो सबै फोर्स नै त्यही बस्यो?
सबै फोर्स अलग अलग ठाउँ बाँटेर बस्यो। हाम्रो चाहिँ पाङको गाउँमा बस्यो।
ए,
त्यहाँ चाहिँ त्यही हो, खानासाना तल पाक्दै थियो, मेस अब त्यहाँको कार्यकर्ताले पकाएको थियो।
कम्पनी वाइज होला होइन? हजुर
अब पाली पालो भात खाने काम सकियो।
हजुर, सक्यो।
सकिएपछि हाम्रो फेरि डिभाइडेड भयो। एकुन्टा चाहिँ company company platoon platoon divided भइसकेपछि हामीलाई गाउँले छाँको खरले, खर भनेको पनि गाउँले छाँको त्यो झुप्रा झुप्रामा बस्ने भयो।
हजुर, अँ हो,
अब घरमा नअट्ने भइसकेपछि जङ्गलको बारीको पाटा आसपासमा साना साना झुप्राहरू थिए, त्यो गोठहरू त्यसमा बस्यो।
हजुर, ओ गोठहरू। खाना त भयो तपाईँहरूलाई?
खाना भयो, पछि साटु साटु दिएको थियो, त्यही साटु खाइयो।
हजुर।
साटु र अब त्यही खाजा र भटमासहरू, गाउँका खाजाहरू पनि खाइयो।
ए हो
त्यही खाएर बस्यो। पानी सानी अब खोलामा सस्तै थियो के।
हो, गोठतिर जानुभयो?
पछि चाहिँ गाउँबाट खानासाना पकाएर ल्याइदिएपछि एउटा जङ्गलको नजिकै लुकेर खाने हुन्थ्यो। अलि हेलिकप्टर उडिराखेको थियो के रातिसम्म।
हो। ए हजुर, त्यो लिस्नेको घटनापछि तपाईँहरूले फलो गरिरहेको थियो होइन?
हजुर।
हो
पछि त्यहाँबाट एक रात बस्यौँ।
हो,
अर्को दिन फेरि त्यही गाम जाने प्लान भयो।